तर कोट्याउँदाखेरि हाम्रो जस्तो मासुको यो बाहिरी छाला कोट्याइन्छ, कोट्याउँदा कस्तो पदार्थ निस्किन्छ त्यस्तै निस्किन खोज्छ, त्यस्तै देखिन्छ, त्यो छर्लङ्ग देख्न पाइन्छ। तर धेरै व्यक्तिहरूले यो कोट्याउँछन् भनेर हामीले यसलाई घेराबारा गऱ्यौँ, उठायौँ, त्यसलाई सुरक्षित गरेर राखेका छौँ। र अघिल्लो यो पिड्का हाल्दाखेरि भनेको हामी अलिकति तल गहिरो जाने कुरो एउटा होल बनाउँ भन्ने खालको कुरोमा गयौँ। त्यो होल बनाउने कुरामा तल जराहरू भेटायौँ। त्यो जराहरू भेटाएपछि त्यो जराको भागलाई हेऱ्यौँ। त्यो जराको भाग हेर्ने बेलामा म भाग्यवश यहाँ आइपुगेको छु। त्यो जराका भागलाई हेर्दाखेरि माथि जुन रातो पदार्थ छ, तल पनि बोक्रामा रातो पदार्थै छ। अब भित्रमा त्यो अर्को बिच भागमा पहेँलो छ। अब लास्ट भागको नसामा भनेको सेतो छ। यस्ता खालको यसको विशेषता यस्ता खालको छ। अब यसको यो गाछ भनेको जति बेला हामीले यहाँ पूजाआजा गर्न थाल्यौँ त्योभन्दा अगाडि सुक्न सुक्न पनि लागिरहेको थियो। जब पूजाआजा गर्न थाल्यौँ त्यो मौलाउँदै मौलाउँदै गयो, ठुलो त सायद त्यस्तो त्यस्तै होला।